लाइफ अफ आयशामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म गाउँ जाँदैछु आमाकोमा। आमा यानि कि म रेडियोमा जुन घरमा बस्छु नि त, त्यो घरको तल्लो फ्लोरमा बस्ने आमा र उहाँको होइन, उहाँको चाहिँ जेठो छोरी हुनुहुन्छ नि, उहाँ चाहिँ हाम्रो रेडियोको चाहिँ स्यालेरी दिने मान्छे के होइन, मतलब कि पोस्ट उहाँको होइन। अनि त्यस पछाडि लेखापाल। अनि म चाहिँ अब मलाई अब बहिनी जस्तो गर्नुहुन्छ नि त, आमाले पनि धेरै माया गर्नुहुन्छ नि, त्यहाँ पूजामा बोलाउनु भए, अनि त्यही जान लागेको म। भिडियो हेर्नु होला, साथ दिनु होला। लाखबत्ती बाल्ने एकाइ हो, त्यसैले भिडियो एकदमै राम्रो बन्नेछ, फुल हेरेर सपोर्ट गर्नु होला है त साथीहरू।
हेलो साथीहरू, म चाहिँ अहिले यहाँ छु म अहिले। अनि यहाँबाट चाहिँ अब धेरै लाग्दैन जान, त्यहीँनिर हो। अब आइसक्यो, म देखाइदिन्छु यहाँहरूलाई। के भन्यौ बाबु, तिम्रो खुट्टी ठिक भयो? खुट्टी ठिक भयो? हो, यो बाबुको खुट्टा पोलेको थियो पहिला, अहिले चाहिँ ठिक भएछ अरे। ल होइन जाम, मलाई लाने होइन, आऊ।
म चाहिँ अलि अगाडि आएँ अनि त्यस पछाडि यहाँ यस्तो रमाइलो छ, हेर्नुहोस्। वाउ, यहाँ चाहिँ अब यहाँ भाँडा माझ्दै हुनुहुन्छ दिदीले। अनि वाउ, कस्तो राम्रो देखेको है। अनि रमाइलो छ, पूजा चलिरहेछ। म चाहिँ यसो छोटो भिडियो क्लिप्सहरू ल्याउँ भनेर चाहिँ यतातिर बसेको है साथीहरू। यतापट्टिको चाहिँ मेरो भाइ हो है साथीहरू, यो कानमा मुन्द्रा लगाएको वाला वल्लो चाहिँ मेरो भाइ हो। मेरो भाइ पनि संस्कृत पढेको खुनखार पण्डित हो है, पाठ गर्दैछ उसले पनि। कस्तो रमाइलो छ, देख्न सक्नुहुन्छ। भाइलाई हेरिराखेँ मैले फेरि। उहाँ चाहिँ आमा।
बत्ती अब किनारे पो देखिन्छ नि।
नि यो चाहिँ 1 लाख बत्ती होइन आमा?
खायौ कि
ए बत्त खाएँ आमा।
म उता गएर
वाउ, कस्तो रमाइलो वातावरण, सिन पनि कस्तो राम्रो छ, देख्न सक्नुहुन्छ यहाँहरूले। अब चाहिँ यहाँ लाखबत्ती बाल्ने तयारी हुन आँट्यो। अनि यो लाखबत्ती राख्ने ठाउँमा, राख्ने ठाउँमा होइन, लाख्ने ठाउँमा रे, राख्ने ठाउँमा चाहिँ यो यस्तो बनाउनु पर्छ कि स्वस्तिक चिन्ह तिनवटा उसमा राख्ने अब, त्यही भएर तिनवटा स्वस्तिक चिन्ह बन्छ यहाँ। फाइनली तिनवटा स्वस्तिक चिन्ह राख्ने ठाउँ चाहिँ रेडी भइसक्यो। अब यहाँ चाहिँ यो तिनवटा भाँडोमा रेडी छ नि त लाखबत्ती तेल मोलेर, त्यो चाहिँ अब एकछिनमा जलाउने।
सबै खिच्ने हो क्या?
यिनीहरूले भिडियो बनाउने
वाउ, फाइनली लाखबत्ती बाल्ने बेला भयो। बाबाले बाल्दै हुनुहुन्छ, यतापट्टि आमा, उतापट्टिको चाहिँ बाबाको दाई घुमे पछाडि, अनि त्यो आगो लगाउने अनि बाल्नेहरू।
पछाडि, अलि पछाडि, अलि पछाडि नानुहरू, अलि पछाडि, यति अगाडि होइन, यति यहीँ बस, यहीँ बस। सक्यो त। भिडियो मात्रै पनि भिडियो बनाएको मैले।
अब चाहिँ लगभग पूजा सकिन आँट्यो, आरती हुँदैछ। अन्तिमतिरको दान सान हुन्छ नि त, के के गर्ने त्यो हुँदैछ। अब सकिन सकिन आँट्यो पूजा।
त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा बरसामणि यजमान वर्ग दिल्ली प्रसाद।
अहिले चाहिँ पूजा सकिएर सबैजनाले अब प्रसाद पनि खायौँ। अब एकछिन बसेर गफगाफ यहाँ रमाइलो चल्दैछ होइन। अब सबैजना छुट्टिने होला, कोही कहाँ कोही कहाँबाट आउनुभयो, कहाँ कहाँ जाने होला। आमाको कान्छी छोरी उता छेउको म्याम अनि बहिनी अनि अरू अरू सबैजना हुनुहुन्छ। यता पनि सबै दिदीहरू भाउजूहरू। अब चाहिँ रात परिसक्यो। यहाँ चाहिँ अब मोबाइलमा होइन भजन लगाएर नाच्दैछन् बहिनीहरू, रमाइलो गर्दैछन्। र अब भने मेरो भ्लग पनि लामो भयो आजको भ्लग। आज अब जुन पूजाको होइन लाखबत्ती बाल्ने भ्लग थियो, यहाँहरूलाई कस्तो लाग्यो भन्नुहोला, लाइक कमेन्ट गर्नुहोला। र भ्लग अब यहीँ इन्ड गर्छु। अनि आजको भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धन्यवाद। जुन आज होइन एकाएको पूजा अनि लाखबत्ती बाल्ने भिडियो थियो, माया गरेर हेरेर साथ दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। अहिले त सोह्र श्राद्ध पनि चलिरहेछ होइन। अनि यहाँहरूको घरमा पनि अब आफ्नो अब हुन्छ नि त हजुरबा हजुरआमाहरू कोही बुवा आमाहरूको यस्तै परिरहेछ होला, सोह्र श्राद्ध गर्दै हुनुहुन्छ होला। र भिडियो हेरेर साथ दिनुभयो फेरि पनि धन्यवाद। र मेरो भिडियो अब अन्त्य गर्छु। मेरो तर्फबाट पनि यहाँहरूलाई फुल सपोर्ट छ, अलवेज धेरै माया छ यहाँहरूलाई साथ सपोर्टको लागि। अनि मेरो त अब रहि नै रहनेछ भन्दै भ्लग अन्त्य गर्छु, धेरै लामो भएको छ है त। अनि बेस्ट पार्ट कुनै छ भने त्यस्तो कमेन्ट गर्नुहोला है त साथीहरू। मेरो भ्लग अब इन्ड गरेँ। Love you all.
यहाँ अगाडि आउनुहोस् न।
म।
त्यसलाई चाहिँ अगाडि
कुर्सीसित यहाँ लिएर आउनु न। ओ भगवती, कुर्सीसित यहाँ ल्याउनु त त्यो कान्छीलाई चलाउने छैन।
कहाँ ए पनि उता त मानिले उता त तलाई चाहिँ बिचरा।
उहाँ बसिन्छ।